दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका भनौँ आजको रिपोर्टर सिमरन स्याङ्बो तामाङ र यति बेला छौँ हामी अनामनगर स्थित एउटा यो होटेल रहेको छ र यहाँनिर आज ड्रिम वर्ल्ड अफ फिल्म मेकर्सद्वारा आयोजित सोसियल मिडिया फिल्म अवार्ड 2075 को कार्यक्रम यहाँनिर भइरहेको छ र स्पेसली दुईवटा सेगमेन्टमा यो प्रोग्राम भएको थियो। बिहान वर्कसप थियो भने अहिले दिउँसोको बेलामा चाहिँ यहाँनिर टप 5 को नोमिनेसन प्रोग्राम रहेको छ र यसै क्रममा the dream world of film मेकर्सकी अध्यक्ष हुनुहुन्छ शबनम मुखियाजी हामीसँग कुराकानी गर्नको लागि यहाँनिर उपस्थित हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। हजुर नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु, राम्रै छु।
ओके, तपाईँ अहिले यसरी यो नेपालमै प्रथम पहिलोचोटि भनौँ होइन, जति पनि युट्युबमा सोसियल मिडियामा भिडियोहरू हुन्छन् त्यसको आधारमा चाहिँ तपाईँले टप 5 गरेर उहाँहरूलाई तपाईँले अवार्ड दिने प्रोग्राम गर्नुभएको छ। कतिको च्यालेन्जिङ छ? च्यालेन्जिङ भन्दा पनि फर्स्टमा चाहिँ योको तपाईँलाई दिमागमा कसरी आयो कि यस्तो चाहिँ अब गर्नुपर्छ भन्ने?
राम्रो क्वेसन। यस्तो भयो, यसमा चाहिँ नि सोसल मिडिया फिल्म अवार्ड किन दिमागमा आयो भन्दाखेरि म आफू पनि डकुमेन्ट्री फिल्म मेकिङ गर्दै सर्ट फिल्म बनाएर अहिले यो फिल्डमा यहाँसम्म आइपुगेँ। अनि यो जहिले पनि यो अब हाम्रो पालामा भनौँ न, आजभन्दा 10-15 वर्ष अगाडि फिल्महरू बनायो भने कहाँ सो गर्ने हाम्रो कुनै पनि प्लेटफर्म थिएन। त्यो बेलामा सोसल मिडियामा यति धेरै चाहिँ नि यो युट्युब च्यानलहरू, यो फेसबुकहरू यस्तो के पनि थिएन। अनि आफै टिकट सेल गर, यो गर, त्यो गर, हामीले बहुत दुःखले चाहिँ नि आफ्नो आइडेन्टिटी बनाएको थियौँ होइन। अनि अब अहिले आउने न्यू जेनेरेसनहरूले चाहिँ यति धेरै मिहिनेत गरेर यति नयाँ नयाँ कन्सेप्ट, नयाँ नयाँ आइडियाजहरू ल्याएर चाहिँ अगाडि आइरहनु भएको छ भने यो नयाँ आउने युवा पुस्ताहरूलाई चाहिँ अलिकति केही प्लेटफर्म उहाँहरूलाई चाहिँ आफूलाई क्लिक गर्ने केही मौका हुन्छ कि भन्ने सोचेर आफ्नो दुःख पहिलाको सम्झेर अहिलेकोलाई अलिक सजिलो हुन्छ भनेर आफ्नो पहिचान, एउटा आफ्नो एक्सप्रेसन्स, आफ्नो चाहिँ नि भावनाहरू व्यक्त गर्नलाई अब सिनेमाको माध्यमबाट सजिलो हुन्छ भनेर यो अवार्डको चाहिँ आयोजना गरिरहेको।
ओके, फर्स्टमा तपाईँले अब तपाईँ नेपालकै प्रथम सिनेमाटोग्राफर हुनुहुन्छ होइन फिमेलमा, तर जति पनि हुनुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू उहाँ चाहिँ म्याक्सिमम् अब ब्युटीतिर भयो अनि ड्रेसअपतिर यस्तो यस्तो कार्यहरूमा, जस्तो कि घरको काममा भनौँ न, स्पेसली हाउसवाइफमा अलिकति धेरै फोकस हुनुहुन्छ। यस्तो बाहिरी सिनेमाटोग्राफर भन्नाले त्यो त फुल्ली एकदमै प्रोफेसनली नै क्यामेरातर्फको कुरा भयो, च्यालेन्जिङ भयो होइन। तपाईँलाई चाहिँ त्यस्तो घरको कुरा जति पनि हुन्छ त्यो कुरालाई छोडेर एउटा च्यालेन्जिङ वुमेन बन्नलाई कसरी इन्सपायर हुनुभयो, कसरी चाहिँ फर्स्टमा कसरी क्लिक हुनुभयो?
यसमा चाहिँ के थियो भने मलाई पहिलादेखि नै केही काम चाहिँ गर्छु भन्ने त मेरो सुरुमै थियो। अनि मैले चाहिँ नि सुरुमा जब स्कुल कलेज पढ्थ्यौँ सानो बेलामा भनौँ न, त्यो बेलादेखि नै यो ल्यान्डस्केपहरू चाहिँ नि यो कटिङ गरेर, त्यो बेलामा त यति सजिलै क्यामेरा हात हातमा मोबाइल भन्ने नै थिएन होइन, क्यामेरा कम्प्याक्ट क्यामेरा हुन्थ्यो तर धेरै कम हुन्थ्यो। त्यो पनि फेरि उता हङकङ ब्याङ्कक लगेर धुलाएर ल्याउनु पर्ने के नेगेटिभ। त्यस्तो हुँदाखेरि मैले चाहिँ नि सबै यो ल्यान्डस्केपहरूलाई चाहिँ नि काटेर उसमा चाहिँ नि यो सिन्सहरू जुन आफूलाई मन परेको फोटोग्राफ्सहरू चाहिँ नि काटेर यस्तो कापीमा टाल्ने गर्थेँ कि मैले आफ्नो कलेक्सन्सहरू बनाएको थिएँ। अनि पछि कम्प्याक्ट क्यामेरा हातमा पऱ्यो, त्यसपछि फोटोहरू खिच्दै खिच्दै यो सुरुमा चाहिँ नि मेरो एउटा हबी जस्तो थियो, इन्ट्रेस्ट थियो, पछि आएर प्यासन बन्यो, अहिले प्रोफेसन बन्यो होइन। यसरी बिस्तारै आएको हो। अब पहिलो सिनेमाटोग्राफर बन्यो त्यो चाहिँ एउटा सुखद संजोग मात्रै भयो, एउटा कोइन्सिडेन्स, अब स्विट भनौँ होइन, राम्रो कोइन्सिडेन्स भयो। तर मैले चाहिँ नि यो त्यो भन्ने भन्दा पनि राम्रो काम गरौँ, मेरो क्यामेरा वर्कको चाहिँ मान्छेले एप्रिसिएट गरौँ, मैले गरेको कामलाई चाहिँ नि मान्छेले राम्रो काम गर्यो भने त सराहिहाल्छ नि होइन, राम्रो कामलाई चाहिँ एप्रिसिएट गरून् भन्ने मेरो एउटा इच्छा थियो। त्यो कुरा चाहिँ नि अब मैले एचिभ गरेँ, मतलब पाएँ भनौँ न। सबैले मलाई अब दुःख गरेर काम गर्नुभयो भन्नुहुन्छ, त्यो नै खुसी लाग्छ मलाई। हजुर।
ओके, अनि यो जति पनि तपाईँको अब यो सिनेमाटोग्राफरतर्फ डिरेक्टर पनि हुनुहुन्छ तपाईँ आफै होइन, तपाईँ आफैले मुभी पनि बनाउँदै हुनुहुन्छ। यस्तो सिनेमाटोग्राफरको कामहरू तपाईँले प्रोफेसनमा ल्याउँदाखेरि तपाईँ बिहे भइसक्नु भएको थियो अथवा बिहे पछि तपाईँले त्यो प्रोफेसन बनाउनु भयो?
होइन, म त बिहा गरेर 16 इयर्स पढाइ छोडेर फिल्म कलेज जोइन गरेको मैले होइन। 16 वर्ष त म नपढेर मेरो पढाइ नै छोडिसकेको थिएँ मैले। त्यो छोडेर अनि फेरि रि कलेज जोइन गरेर पास आउट गरेर अनि मैले फेरि क्यामेरा वर्क गर्न सुरु गरेको। मतलब मैले आफूलाई पढाएर, मतलब टेक्निकली पनि अलिकति यसमा चाहिँ नि नलेज हुनुपर्छ भनेर पढेर म आएको हो कलेज, फिल्म कलेज अस्कर हो त्यो बेलामा चाहिँ कलेज अफ फिल्म स्टडिज भन्थ्यौँ, अब अहिले Oscar International College of Film Studies, त्यहाँ मैले पढेर त्यहाँको फर्स्ट ब्याचै हो म होइन। पढाइ सकिएर मतलब एकाडेमिक पढाइ सकाएर अनि म यहाँ आएको। अनि त्यो बेला मेरो बिहा भइसकेको थियो, मेरो छोरी पनि छ घरमा होइन, हस्बेन्ड पनि हुनुहुन्छ। अनि त्यो बावजुद पनि मेरो त्यो यति काम गर्ने त्यो एगरनेस हुन्छ नि, एउटा लगाव, त्यो यति जुनुन थियो, त्यसले मलाई केले पनि छेक्न सकेन। अनि अब 10 to 12 years झन्डै मैले क्यामेरा वर्क गरेँ। अब अहिले चाहिँ नि मैले चाहिँ नि अब डाइरेक्सन मेरो चाहिँ नि अब यो म्युजिक भिडियोजहरू होइन, यो पिएसएजहरू, एडहरू मैले धेरै मतलब केही गरेको छु। अनि डकुमेन्ट्रिज त मेरो पहिलादेखि नै छ डाइरेक्सन क्यामेरा। अनि अब चाहिँ नि सर्ट मुभिजहरू पनि मैले बनाएँ। अब चाहिँ नि फिल्मको डाइरेक्सन गर्नु पर्ला भनेर एउटा भर्खरै फिल्मको डाइरेक्सन सिद्धियो। अब यो चाहिँ जेठमा रिलिज हुँदैछ, लखपति माग्ने चलचित्र, लखपति माग्ने।
ओके, तपाईँले फर्स्टमा चाहिँ म त्यो क्लास लिन्छु भन्दाखेरि तपाईँको हस्बेन्डको, तपाईँको छोरीको रियाक्सन चाहिँ कस्तो थियो त?
सबैभन्दा पहिला त रियाक्सन उहाँहरूको भन्दा पनि पहिला आफ्नै रियाक्सन एकदम डरलाग्दो थियो, किनभने फिल्म कलेज एकदम महँगो थियो। अब पैसाको जहिले पनि अभावै भइरहेको छ सबैलाई होइन, त्यसमाथि पनि यो भनेको त एक्स्ट्रा पढाइ भयो नि त। अरू पढेको भए सबैले सपोर्ट पनि गर्थ्यो। अब फिल्म किन पढ्नु पऱ्यो यो उमेरमा, किन जानु पऱ्यो कलेज, त्यत्रो पैसा भनेर सबैजनाले मलाई ख्याउ ख्याउ गर्नुहुन्थ्यो घरमा होइन। अनि छोरी त सानै थियो, अब उसले केही भन्न सक्दैन थियो। अनि मैले फिल्म कलेज पढेँ। फिल्म कलेजको पढाइ चाहिँ एकदमै महँगो थियो त्यो बेलामा, अहिले पनि महँगै छ। महँगो चाहिँ यो संसारमै महँगो छ, फिल्म विषय नै संसारभरि नै महँगो विषय हो, पढाइमा पनि र काम गर्दाखेरि पनि धेरै बजेट लाग्ने होइन। अनि मलाई त्यही पनि प्रब्लम भएको थियो। तर अब त्यो इच्छाको प्यासनको अगाडि त्यो प्रब्लम्सहरू चाहिँ अलिकति गौण हुँदो रहेछ, सानो भएर गयो। हजुर।
तर जति पनि अवार्डको कुरा आउँदाखेरि चाहिँ अब हामीले पहिल्यैदेखि सुन्दै आएको, अब त्यो हुन्छ हुँदैन त्यो त त्यो म्यानेजमेन्टभित्रकै कुरा भयो, तर अवार्ड प्रोग्राममा चाहिँ अब पैसा यति दियो भने म तिमीलाई विनर गराइदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर कति हामीले त्यस्ता न्युजहरू देखिरहेका छौँ, सुनिरहेका छौँ। अब मैले पाउनुपर्ने अब अवार्ड मैले पाइनँ भनेर अरू मान्छेहरू रिसाउने होइन, त्यो अवार्ड प्रोग्राम पछि चाहिँ त्यो जो अर्गनाइजर हुन्छ उसको बारेमा भण्डाफोर गर्दै हिँड्ने त्यस्तो प्रब्लम हामीले देख्दै आएका छौँ। अहिले तपाईँहरूको यो अवार्ड प्रोग्राममा चाहिँ तपाईँहरूले कसरी चाहिँ सबैजनाको मन चित्त बुझाउन सक्छु भनेर कन्फिडेन्ट दिनुहुन्छ?
यसमा चाहिँ के छ भनेदेखि यो अब कहिलेकाहीँ बजारमा सुन्न पनि आएको कुरा हो, यसलाई नकार्न सकिँदैन। तर त्यसो भन्दैमा सबैजना अनफेयर छ पनि भन्न मिल्दैन, फेयर पनि हुनुहुन्छ। तर कति ठाउँमा चाहिँ कस्तो हुन्छ भनेदेखि फिल्ममै 50 60 70वटा हुँदाखेरि अब सबैले सबै फिल्म त हेरेको हुँदैन, जुरीले त सबै फिल्म हेर्नु पऱ्यो नि, 60-70वटाबाट छान्ने हो होइन। अब यदा कदा सानोतिनो घटना भयो होला, त्यसलाई अब म यसमा नजाउँ होइन। अब हाम्रो कुरा गर्नु पर्दाखेरि त पहिला कुरा सर्ट फिल्म मेकरहरू भनेकै बिचरा उनीहरू कोपिला जस्ता हुन्छन् होइन, साना भर्खरका अब न्यु कमर आउँदै गरेकोहरू हुन्छ होइन। यसमा त्यस्तो अब हाम्रो त्यस्तो केही अब त्यो हुन्छ भन्ने कुरामा अब हुँदैनै भन्नुपर्छ। किनभनेदेखि अब आफै विचार गर्नु न, एउटा सर्ट फिल्म बनाउने मान्छेको भर्खर +2 पढेर आउने, भर्खर चाहिँ नि युट्युब च्यानलमा भिडियो हाल्नेहरूसँग हाम्रो त्यस्तो बार्गेनिङ त्यस्तो कुरा पनि हुँदैन र त्यो सोच पनि हाम्रो छैन, हामी त्यस्तो गर्न पनि सक्दैनौँ, एउटा हाम्रो इथिकल्ली पनि हामीलाई दिँदैन। यति हो मैले चाहिँ भनेको छु, जस्तो कहिलेकाहीँ अब मैले पाउनु पर्थ्यो उहाँले पाएन यो त्यो भन्ने चाहिँ जुनै पनि अवार्डमा आउँछ, यो अस्कर अवार्डमा पनि यो चाहिँ हामीले सुनि नै रहेको कुराहरू होइन, यो नहोला भन्न सक्दैन, त्यो हुनसक्छ। तर यदि त्यस्तो भयो भने हामीले चाहिँ के पनि गरेका छौँ भनेदेखि उहाँहरूको नम्बर जो आफूलाई चित्त बुझ्दैन नि उहाँले त्यो स्कोर चाहिँ हेर्न सक्नुहुन्छ। अब सबै स्कोर त मैले देखाउनु दिन मिल्दैन अरूको त होइन, तर उहाँको चाहिँ मैले अब जसलाई चित्त बुझेन उहाँले आफ्नो स्कोर चाहिँ हेर्न सक्छ। किनभने 3जना जुरी मेम्बरलाई तिनैजनालाई बराबरै लाग्छ भन्ने छैन होइन, कसैलाई त्यही कुरा राम्रो लाग्यो हुन्छ, कसैलाई त्यही कुरा नराम्रो पनि लाग्न सक्छ। अनि अब जुरी मेम्बरहरूको यो आफ्नै तजबिजको कुरा हो, यसमा चाहिँ हामीले केही पनि भन्न सक्दैनौँ।
ओके दर्शकवृन्द, यति बेला हामी छौँ the dream world of film मेकर्सद्वारा आयोजित social media film in award 2075 को आजको नोमिनेसन प्रोग्राममा र हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। र अन्त्यमा चाहिँ जो दाजुभाइ दिदीबहिनीहरू अब नयाँ जेनेरेसनको हुनुहुन्छ, जो चाहिँ सर्ट मुभीबाट, युट्युब च्यानलबाट, एफबीमा, फेसबुकमा भिडियो हालेर नै उहाँ आफ्नो लाइफलाई चाहिँ अब म यसलाई नै प्रोफेसन बनाउँछु भनेर सोचेर युट्युब च्यानल भर्खरै खोल्नु भएको छ, उहाँहरूलाई चाहिँ सक्सेस हुनको लागि युट्युबमा नै आफूले त्यसलाई नै प्रोफेसन बनाउनको लागि, सक्सेस हुनको लागि के के टिप्सहरू एक दुईवटा कसरी दिनुहुन्छ?
पहिला कुरा त जसले जे फिल्म बनाए पनि, चाहे युट्युब बनाऊ, चाहे फेसबुक बनाऊ, चाहे चाहिँ सर्ट मुभी डकुमेन्ट्रिज होइन, सिनेमाको सानोभन्दा सानो ग्रामर चाहिँ अलिकति जानेर आयो भने एकदमै राम्रो। एक नम्बर ग्रामर जान्न पर्यो, साधारण साधारण रुल्स पनि एउटा चाहिँ नि आयो भने राम्रो भयो एउटा कुरा। अर्को कुरा मेन भनेको कन्टेन्ट। कन्टेन्ट यदि राम्रो छ भने त्यो फिल्मको चाहिँ नि क्यामेरा वर्क, एडिटिङ यो पछिको कुरा आउँछ, पहिला कन्टेन्ट आउँछ। कन्टेन्ट यदि राम्रो छ भने, राम्रो विषयवस्तुमा बनेको छ भने त्यो त्यसै पनि क्लिक भइहाल्छ, त्यसै पनि राम्रो भइहाल्छ। मेन कुरा चाहिँ कन्टेन्ट। अनि ग्रामर जानेको छ भने त्यसले सुनमा सुगन्ध अलिकति अझ राम्रो त्यसलाई इन्हान्स गर्ने भयो नि त, राम्रो हुने भयो। त्यही भएर त्यो दुईवटा कुरा चाहिँ नि आफूलाई ट्रेन गरेर अलिकति प्यासन, यो दुईवटा कुरा चाहिँ एकदमै चाहिन्छ। प्यासन चाहिँ एकदमै कन्टिन्युटी, प्यासन चाहिँ हुनै पर्यो।
धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हजुर, यहाँहरूलाई पनि धेरै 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 धन्यवाद। हस्, thank you.
Thank you so much.